अभिभावकको पनि सम्मान बडो आवश्यक छ। एक दिनको कुरा हो, आयुष्मा आफ्नो भाइ बहिनीहरूसँग घर फर्किरहेका थिए।
थाहा छ दिदी, आज हाम्रो स्कुलमा एक्सटेम्पर स्पिच कम्पिटिसन थियो। सब टपिकहरू त सजिलो सजिलो थियो। मलाई त यो देशको बारेमा पऱ्यो। मैले त यो देशको गोर्खा, वीर गोर्खा र यो देशको स्वतन्त्रताको बारेमा दामी भने।
मलाई पनि सजिलो टपिक परेको थियो, तर सबैभन्दा सजिलो टपिक त प्रशान्तिलाई परेको।
के परेको थियो नि उसलाई? उसलाई चाहिँ अभिभावकको माया गरेको टपिक परेको थियो।
अभिभावक अर्थात् आफ्ना आमा बाबाले आफूलाई गरेको माया, स्याहार वा बढाउन पढाउन हुर्काउन, त्यति मात्रै भने भए त भइहाल्थ्यो नि।
तर उसले एक शब्द पनि बोलेन। ऊ यस्तै छ। आखिर आफ्नो बुवाको बारेमा त भन्नुपर्ने थियो नि, तर पनि उसले भन्न सकेन।
त्यही त, जाउँ हामी अब उसको घर आएर हामी किन बस्नु?
के भयो जाउँ न। किन रोएकी तिमी आमा बाबाको कुरा गर्ने बित्तिकै? म एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ। अधिकार मेरो माइती पनि छ नि।
जाऊ जाऊ जाऊ, बेसी घुर्की नदेखाऊ, तिम्रो घुर्की कहिले सुनिसकेको।
सात सातको आउँदिनँ फर्केर सधैँ घुर्की सधैँ घुर्की। बस्नु बाउ छोरीहरू मिठो मिठो खाँदै।
जाऊ न त जाऊ, तिमीलाई कसले सिकाएको छ? जहिले पनि नराम्रो भनेको छ, जहिले पनि नराम्रो भनेको छ। तिमी पनि त हिजो साथीको बर्थडे पार्टी भनेर गएको, अहिले आउँदैछौ बेसी घुर्की देखाउँछौ। के सबैको नजर अगाडि म मात्रै नराम्रो हो?
नराम्रोलाई नराम्रो नभनेर के भन्नु, महात्मा भन्नु।
त्यही भन्नु पर्यो नि।
कति भन्नु सक्नु भएको तपाईँहरू? कमसेकम आफ्नो इज्जतको त ख्याल राख्नुहोस्। अब त मेरो साथीहरूले पनि मलाई नराम्रो बाबाको छोरी भन्न थालिसके।
हेर हेर, जस्तो आमा त्यस्तै छोरी रहेछ।
हेर हेर, यो मान्छेले मलाई दोष लगाएको। अनि मामु, तपाईँ के भएको? कहिले छोरीलाई के हुँदैछ कहिले सोध्नु भएको छ? कहिले छोरीसँगै बसेर खानु भएको छ? छोरीको खाता कलम के छ छैन कहिले सोध्नु भएको छ? पढ्दै गरेको छोरीको कति धेरै शारीरिक समस्या हुन्छ, कसैले केही सोध्दैन। जहिले काम भन्यो, जहिले काम भन्यो, कहिले पार्टीतिर गयो। म बिहान उठ्दा मामु हेरिसक्नु भएको हुन्छ, म बेलुका सुतिसक्दा बाबा घर आउनुहुन्छ। मेरो लागि कहिले समय निकाल्नु भएको छ? मेरी प्यारी छोरी, तिमी किन रोएकी? म तिमीलाई कति माया गर्छु, तर तिम्रो बाबु धेरै वर्षदेखि टर्चर सहँदै आएको। अब म सहन्न। जोसँग मन मिल्दैन मसँग कसरी बस्नु सक्नु? अब म छोरी होइन, म जान्छु।
जाऊ न त जाऊ, कसले बस भनेको छ? हिँड छोरी घरतिर, एक दुई दिन ज्वाइँमा बस र लुरु लुरु घरतिर, हिँड घरभित्र। मासु भात घिच्दै बस्नु।
प्रशान्ति त्यो बेला धेरै रोइन्। सानैदेखि बुवा आमाको झै झगडा सुनि हुर्केकोले पनि होला, अब कुनै कठोर निर्णय लिनुपर्छ भन्ने सोच्न थालिसकेका थिए। त्यो बेलुका रुँदै ओछ्यानमा लडेकी प्रशान्तिलाई खाना खायौ है छोरी भनेर भन्न पनि कोही आएनन्। उनी रातभरि रोइन्। भोलि बिहानको कुरा हो।
प्रशान्ति, प्रशान्ति, म अरू साथीहरूलाई छोडेर तिमीलाई माफी माग्न आएको छु। प्रशान्ति, तिमी कहाँ छौ? अमर, प्रशान्ति कहाँ छ?
हिजो म कामबाट अलिकति ढिलो आएको थिएँ, ऊ आफ्नो कोठामा सुतिरहेको देखेको थिएँ, तर।
चाहना, मनोविज्ञान नबुझेकै कारणले प्रशान्तिले पनि घर छाडेर हिँडे। प्रशान्तिको बाबाले प्रहरी, मालवाली, साथीभाइ, उसको विद्यालयको सबैतिर खोजी गर्यो,
राया, के भयो?
हाम्रो झगडाले गर्दा
ल, म खोजिदिन्छु।
खोजी तलास गर्यो, तर आफ्नै छोरीलाई भेटेन। छोरीको वियोगमा डुबिसकेको प्रशान्तिको बाबाको त्यही दिनदेखि खानु पिउनु सब बन्द भयो। उनी पूर्ण रूपमा विचित्र भइसकेका थिए। दिनहरू बित्दै गए, तर अहिले पनि प्रशान्तिको बाबाको मनस्पतमा प्रशान्तिको याद रहेछ। उनले प्रशान्तिलाई खोजी नै रहे, खोजी नै रहे।
साथी हो, त्यो राईले त हामीलाई कस्तो करायो नि।
साँच्चै हो, हामीले मानिसहरूलाई फोहोर मैलाहरूमा फ्याँक्नु पर्ने गरेको अरे, अझै हामीले गाली खानु पर्ने।
अब मन नदुखाऊ न साथी, हेर्नु।
म आफ्नो आफ्नो लगाऊ।
महिना दिनपछि आमाले आफ्नो माइतमा सहारा नपाएर उनी आफ्नै छोरी भएकोमा फर्किन्।
किन माइत सहाराको त कुनै यहाँनिर नाम नै छैन। मैले मेरी आफ्नो छोरीलाई छाडेर गएँ, जसलाई विश्वास गरेँ, जसलाई सब चिज लागे, अनि उसैले मलाई धोका दियो। इज्जतको परिवार अगाडि उसलाई मैले तर उसैले मलाई धोका दियो। धेरै दिन भइसक्यो मेरो अन्न पनि नखाएको, औषधिको त कुनै कुरै नगर्नु। मेरी छोरी कहाँ गयो होला, कता गयो होला, के खायो होला? छोरी तिमी कहाँ छौ? छोरी, छोरी तिमी कहाँ छौ?
अनि तिमी यहाँ कसरी?
छोरी खै
छोरी छोरी त घरमा छँदै छैन।
कहाँ गयो छोरी?
छोरी र घर छोडेको नि अस्तिको झगडाले गर्दा।
तिमीले उसलाई खोजेनौ?
खोजेको हेडमास्टर साहबलाई लिएर सब जग्गा गाउँ घर सब जग्गा खोजेँ, तर छोरी कहीँ पाएन।
जाउँ न उसलाई एकपटक कि भए खोजौँ, कि भए भेटिन्छौँ कि।
साँच्ची सहरमा त खोजेको छैन,
प्रशान्तिको आमा बुवा प्रशान्तिलाई खोज्दै खोज्दै सहर पुग्यो।
होइन होइन, म पनि झ्याटपाट भन्नु झ्याटपाट। हामीलाई रसिलो हालेर भित्र हालेर मसला प्याज बाह्रको मसला सिकाएको मोहम्मदको रस
उनीहरूले गाडीवाला, सब्जीवाला सबैतिर खोजे,
कसैले उसलाई देखेको छ?
तिमी खौतीमा चटपटे बेच्छौ, छोरी हराइरहेको बेलामा तिमी खौतीमा चटपटे चटपटे खानु भन्छ।
तर आफ्नै छोरीलाई कहीँ पनि भेटेन।
हामीले हाम्रो छोरी कहीँ पनि भेट्न सकेन। कहाँ गयो होला, के खायो होला? कि त उसलाई त गाडीले।
त्यस्तो नसोच प्रशान्तिको आमा, त्यस्तो सोचेर कहाँ हुन्छ नि ल। सहरको अझै जग्गा।
छोरी कहाँ छौ छोरी तिमी?
पाएर उनले तुरन्त अस्पताल लगिन्।
डाक्टर साहब, डाक्टर साहब, मेरो छोरीलाई हेरिदिनुहोस् न।
आन्टी, आन्टी, जाउँ यहाँबाट। आन्टी, आन्टी, होस् त। आन्टी। उसको आमा बाबालाई
तपाईँको छोरीलाई धेरै दिनदेखि चोराएको थियो रहेछ।
हामीले उसलाई बचाउने धेरै प्रयास गर्यौँ, तर हामीले उसलाई बचाउन सकेनौँ। हामीलाई माफ गरिदिनु होला।
छोरी, के भयो छोरी? छोरी,
बुवा, हेलो, बुवा आमा जसले आफ्ना छोराछोरीको लागि मेहनत गर्छन् राम्रो शिक्षा दिनको लागि, अझ त्यही आमा बुवा यसरी छुट्यो भने नानीहरूको भविष्य पनि छाडेर जानेछ। अभिभावकको यति धेरै महत्त्व हुन्छ नानीको जीवनमा। त्यसै कारण आज यो आमा बुवाले आफ्नो छोरीको इच्छा, चाहना, मनोविज्ञान बुझेको भए हजुरहरूले यो दिन देख्न पर्दैन थियो। के हजुरहरूले पनि आफ्नो नानीहरूको महत्त्व बुझ्नुहुँदैछ कि बुझ्नुहुँदै छैन? धन्यवाद।